नमस्ते, मेरो नाम रूप गुरूङ उर्फ बाबु। मेरो घर गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका वार्ड नम्बर 2, 3 घरे पर्छ। म चाहिँ यो काठमाडौँमा हाम्रो कोके कोमै गुरूङ तमु समाजको एउटा सदस्य हो र हाम्रो यो कोके कोमै तमु गुरुङले समाजले चाहिँ अहिले काठमाडौँमा हामीले स्यार्गा पनि गठन गरेका छौँ। यो स्यार्गा भनेको चाहिँ हाम्रो यो मृत्यु संस्कारमा पै भन्छ गुरुङ भाषामा, पै अथवा बर्खीमा चाहिँ पितृलाई स्वर्ग पुर्याउनको लागि नाचिने एउटा विधिगत रूपमा नाचिने एउटा धार्मिक मौलिक सांस्कृतिक बोकेको एउटा चाहिँ नि नाच हो, जुन नाच चाहिँ हामी पितृलाई स्वर्ग पुर्याउनको लागि बिहानदेखि बेलुकासम्म विभिन्न भाका र विभिन्न बाजाको तालहरूमा लयबद्ध तरिकाले चाहिँ नाचिन्छ। यसरी नाच्नुको तात्पर्य हामीले जुन मृतात्मालाई स्वर्ग पुर्याउनलाई जस्तै घ्याब्रिङ पज्यूहरूले पनि यो काम चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ, त्यस्तै काम चाहिँ नि हामीले पनि यो विधिवत रूपमा बिहानदेखि बेलुकासम्म नाचिन्छ। यो स्यार्गा नाच चाहिँ एउटा कसरी उत्पन्न भयो भन्दाखेरि यो पहिला परापूर्वकालमा मान्छेको अर्गुङ गर्दाखेरि लामाले, घ्याब्रिङले, पज्यूले सबैले चाहिँ बर्खी गर्दाखेरि यो सिमीलाई अथवा हाम्रो मृतात्मालाई स्वर्ग पुर्याउनु नगएपछि अथवा पुर्याउनु नसके पछाडि अथवा स्वर्ग नगए पछाडि चाहिँ नौचोटिसम्म लामा, घ्याब्रिङ, पज्यू सबैले नौ नौचोटि गर्दा पनि सिमी स्वर्ग नगए पछाडि त्यो मृतात्माले दुःख दिन थाले पछाडि त्यो जुन कर्ता हुन्छ, कर्ताले चाहिँ जैसी पैडी चिबा भन्छ गुरुङ भाषामा, पैडी चिबालाई हेराउन जाँदाखेरि स्यारे गाउँबाट स्यारे फ्रेमै भनेको चाहिँ स्यार्गा टोली बोलाउनु, अनि उहाँहरू स्यार्गा नाच नाचे पछाडि बल्ल उहाँ चाहिँ खुसी भएर बल्ल स्वर्ग जान्छ भनेर चाहिँ उहाँ जैसी भनिसक्नु भए पछाडि स्यारे गाउँमा गएर स्यार्गा नाच बोलाएर दिनभरि यसरी बाजा अथवा छ्याला भन्छ गुरुङ भाषामा, झ्यालीको तालमा दिनभरि नाचेर ग्राइङ ग्राइङ गरेर बजाए पछाडि, यसरी बजाएपछि उहाँ चाहिँ नि खुसी हुनुभयो एक त। अर्को के भयो, अब सम्पूर्ण लोकले सबैले थाहा पायो। अब यसरी बाजा गाजा यसरी बजाउन थालेपछि मान्छे के अरे गाउन थाले पछाडि दायाँ बायाँ मान्छेहरूले सबै के भएछ त्यहाँ, के गरेको रहेछ त्यहाँ भन्दाखेरि ओहो यसरी बर्खी गरेको रहेछ, यसरी बाजा गाजा बजाएको रहेछ, गीतको तालमा यसरी बजाए पछाडि उहाँ सबै मान्छे आएर उहाँको प्रसाद पनि ग्रहण गर्ने मौका पायो। उहाँले प्रसाद ग्रहण गरेको, दुनियाँ लोकले प्रसाद ग्रहण गरेको चाहिँ उहाँ मृतात्माले उहाँले माथिबाट हेरिराख्नु भएको, उहाँ चाहिँ खुसी हुनुभयो। अनि बल्ल चाहिँ उहाँ चाहिँ स्वर्ग जान सफल हुनुभयो। त्यस पछाडि चाहिँ हामी यसरी चाहिँ लगातार कन्टिन्यू यो हामीले स्यार्गा नाच चाहिँ नाचिराखेका छौँ, अथवा यसरी चाहिँ स्यार्गा नाचको चाहिँ उत्पत्ति भएको भन्ने चाहिँ भनाइ छ। यसरी स्यार्गा नाच त्यसैले हाम्रो यो सम्पूर्ण गुरुङ समुदायमा विशेष गरेर यो नाच चाहिँ गोर्खा लमजुङ तनहुँ भेगमा चाहिँ एकदमै प्रचलित छ। अनि अर्गुङमा चाहिँ यो अनिवार्य रूपमा जस्तै चाहिँ लगाइन्छ। अनि यसरी स्यार्गा नाच्दाखेरि बिहान सुरुमा आउँदाखेरि हामीले सेल्दुङ दिने भन्छ। यो ठाउँको, जुन ठाउँमा हामी नाच नाच्दैछौँ, त्यो ठाउँको चाहिँ सिमी भूमि सिल्दो नाल्दो चण्डी थानी मण्डली देवी देउराली देवी देवताहरूको चाहिँ नाम लिएर उहाँलाई स्मरण गरेर हामीले सेल्दुङ दिन्छ। त्यस पछाडि स्यार्गाको चाहिँ काम सुरु हुन्छ। सबभन्दा सुरुमा स्यार्गा थालनीको नाच हुन्छ। स्यार्गा थालनीमा सबभन्दा पहिला हामीले सेरो पुर्याउन लागि, फेरो पुर्याउनको लागि, कोरी पुर्याउनको लागि सम्पूर्ण मान्छेहरूलाई चाहिँ आह्वान गर्छौँ हामी। अनि जुन कर्ता छ गृहपति, उहाँलाई चाहिँ बाल काटेर, टोपी फुकालेर, छोरीहरूलाई बाल फुकाएर, पछ्यौरा कम्मरमा बाँधेर आउनु भनेर पनि हामीले यहाँ चाहिँ उहाँहरूलाई गुहार्छौँ। यसरी गुहारिसके पछाडि, यस पछाडि हामी चाहिँ आलङ भन्नुहुन्छ। आलङ भनेको चाहिँ पहिला एउटा झन्डाको रूपमा, प्रतीकको रूपमा, झन्डाको प्रतीकको रूपमा लिइन्छ। यसरी आलङ उठाउँदाखेरि आलङमा राख्ने चिजहरू कसले चाहिँ नि क्रसा गर्ने, कसले आलङ बनायो, कसले काट्यो, कसले बुन्यो, आलङमा के के राख्यो, कसरी पूजा गर्यो, कसले पूजा गर्यो भन्ने कुराहरू त्यसमा आउँछ। त्यस पछाडि हामीले यो हावा रूपी भएर हिँडिराखेको मृतात्मालाई उहाँलाई चाहिँ हामी हिमालदेखि माथिबाट चाहिँ हामीले बोलाएर उहाँलाई चाहिँ यहाँ यो ठाउँमा बोलाउने काम गर्छौँ। त्यस पछाडि विभिन्न किसिमको खानेकुराहरू दिने, सबै इष्टमित्रहरूसँग, आफ्नो पितृहरूसँग चाहिँ घुलमिल गराउने, झ्यालाब भन्छ त्यसलाई, झ्यालासी गराउने। त्यस पछाडि बल्ल अनि उहाँलाई खुसी बनाएर फेरि हामी तलदेखि फेरि माथि उहाँलाई चाहिँ स्वर्गसम्म पुर्याउने काम गर्छ। यसरी काम गर्दा हामीले उहाँलाई सुनको लिस्नो थापेर, सुनकै ढोका खोलेर, सुनकै चाहिँ नि महलमा चाहिँ बसाएर, सुनकै ओछ्यानमा सुताएर उहाँलाई चाहिँ यसरी हामी फकाउँदै फकाउँदै चाहिँ माथि स्वर्गमा चाहिँ पुर्याउने काम गर्छौँ। यसरी स्वर्गमा पुर्याउँदै जाँदाखेरि हुन त कसैले पनि समातेर लाने त होइन, यो एउटा आफ्नो विश्वास पनि हो। अब कसैले समातेर लाने, जस्तै लामाले पनि समातेर लाने होइन, घ्याबेले पनि समातेर लाने होइन, ओझीले पनि समातेर लाने होइन, हामीले पनि उसलाई हातमा समातेर डोरेर लाने त होइन। तर यो हाम्रो विधि हो, जुन विधिले चाहिँ यसरी स्वर्ग पुर्याउने काम गर्छ। र लास्टमा उहाँलाई चाहिँ स्वर्गमा पुर्याइसके पछाडि हामी चाहिँ फेरि ढोका बन्द गर्दै बन्द गर्दै सुनको लिस्नो ढाल्दै, फेरि चाँदीको ढोका बन्द गर्दै चाँदीको लिस्नो ढाल्दै आएर हामी चाहिँ तिनचोटिसम्म बाचा बाँधेर बल्ल हाम्रो चाहिँ यो अरू चाहिँ यो स्यार्गा नाचको चाहिँ काम सकिन्छ। यसरी हामीले स्यार्गा नाच्नुको, यसरी हामीले यो काठमाडौँमा स्यार्गा जमाउनुको कारण चाहिँ मेन उद्देश्य चाहिँ एक नम्बर कुरा हाम्रो यो गुरुङहरूको हराउँदै गइरहेको मौलिक संस्कृति, नम्बर वान कुरा त हाम्रो संस्कृति जोगाउनु हो। अहिले चाहिँ हामी सम्पूर्ण गीतहरू सबै गुरुङ भाषामा हुने भएको हुनाले हामीले चाहिँ यो सम्पूर्ण गीतहरू चाहिँ गुरुङ भाषामा गाइन्छ। त्यसले गर्दा नि हाम्रो संस्कृति जोगाउने र अब काठमाडौँमा एउटा स्यार्गा टिमको अभाव पनि भइरहेको हुनाले हामीले अहिले यहाँ काठमाडौँमा स्यार्गा गठन गर्न सकियो भने स्यार्गा टिम हामीले गाउँदेखि टाढा टाढादेखि बोलाएर गाडीहरू रिजर्भ गरेर बोलाउनु पर्ने छैन। हामी आफै यहीँ स्वयं हामी आफैले चाहिँ यहाँ नजिकै ठाउँमा भएपछि, काठमाडौँमा भएपछि हामी आफै उहाँहरूको इच्छाअनुसार दान जति दिनुहुन्छ हामीले तोक्ने कुरा हुँदैन। जति उहाँहरूले दिनुहुन्छ त्यसमा, अथवा उहाँहरूले जति दिनु भएन भने हामीलाई बोलाउनु भयो भने हामी फ्रीमा पनि गएर चाहिँ हामी यो चाहिँ सेवा प्रदान गर्ने भनेर चाहिँ हामीले यसरी गठन गरेका छौँ है त। स्यार्गा सम्बन्धी यति नै छ। हस्, धन्यवाद।
नमस्ते, म रेम गुरुङ, गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका वार्ड नम्बर 2 स्थित राम्ची, हाल काठमाडौँ महाराजगञ्ज चक्रपथ वार्ड नम्बर 4 मा बस्छु। रोग काकाले अघि नै विस्तृत रूपमा चाहिँ यो स्यार्गाको विषयमा चाहिँ उहाँले भनिसक्नु भएको छ। गर्दा मैले त्यो कुरालाई फेरि दोहोऱ्याउनु चाहिएन। गर्दा एउटा मात्र कुरा के चाहिँ भन्न माग्छु भनेदेखि यो जुन उहाँले अघि भनिसक्नु भएको छ, गुरुङहरूको आफ्नो धर्म संस्कृतिहरू चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गएको हुनाले हामीले यो कुरा जगेर्ना गर्नुपर्छ। हाम्रो यो जुन अहिलेको जेनेरेसनले पनि यो कुराको जगेर्ना गर्न भने भोलि हाम्रो सन्ततिहरूले अवश्य पनि यो कुराहरू बिस्तारै बिस्तारै लोप हुँदै जान्छ। त्यही कुरालाई हामीले मध्यनजर गरेर राखेर चाहिँ आज कोके कोमै तमु गुरुङ समाजले चाहिँ काठमाडौँमा एउटा स्यार्गाको गठन चाहिँ गर्दैछ। तर यो गलत म्यासेज चाहिँ नजाओस् कि स्यार्गा इन्टायरली कोके टिमको मात्र नभइकन समस्त नेपाल अधिराज्य जो यो भक्तपुर, ललितपुर, काठमाडौँमा एउटा कर्मथलो गरेर चाहिँ यो ठाउँमा बसिराख्नु भएको छ, समस्त गुरुङहरू जो जतिले आफ्नो मृत्यु संस्कारमा चाहिँ एउटा स्यार्गा नाच चाहिँ लाउँदै आउनु भएको छ, सम्पूर्णको लागि, संस्थाको लागि चाहिँ कोके कोमै तमु गुरुङ समाज चाहिँ एउटा संस्थापक मात्र हो। सम्पूर्ण तपाईँ हामी चाहिँ हातेमालो गरेर चाहिँ आफ्नो पहिचान, आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्छ। उहाँले भनिसक्नु भएको छ, यो स्यार्गा गीतमा चाहिँ सबै गीतहरू आफ्नो गुरुङ भाषालाई नै हामीले मध्यनजर गर्दै गुरुङ भाषाबाट नै यो स्यार्ग गीत चाहिँ गाउने गरेछ। ले गर्दा चाहिँ आफ्नो भाषालाई पनि सबै मान्छेले चाहिँ एउटा आफ्नो भाषा के हो भन्ने कुरा चाहिँ एकदम प्राथमिकता दिनुपर्छ। भाषा साथसाथै आफ्नो संस्कृतिलाई चाहिँ जगेर्ना चाहिँ गर्नुपर्छ। गर्दा कोके तमु गुरुङ समाज एउटा संस्थापक मात्र हो, म फेरि पनि दोहोऱ्याउन माग्छु। कोके तमु गुरुङ समाज चाहिँ स्यार्गाको चाहिँ संस्थापक मात्र हो। सम्पूर्ण गुरुङ हामी जो जति काठमाडौँ, भक्तपुर, ललितपुरमा हुनुहुन्छ, यदि तपाईँहरूले स्यार्गा नाच चाहिँ आफ्नो जुन मृत्यु संस्कारमा राख्नु चाहनुहुन्छ भनेदेखि हामी तपाईँहरूसँग चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढ्ने प्रतिबद्धताको साथ समस्त तमु जातिहरूमा चाहिँ छ्याझलो। नमस्ते, हस्, धन्यवाद।
यसरी हामीले काठमाडौँमा यसरी स्यार्ग गठन गरिरहँदाखेरि हामीले सबभन्दा सुरुमा हामीले यो स्यार्गको सम्पूर्ण गीतहरू र यसको ताल, भाका, लय सम्पूर्ण चिजहरू चाहिँ हामीले लमजुङ काइनस नगरपालिका कोके गाउँबाट चाहिँ नि उहाँ हाम्रो गुरुबाबु बाचौँ हुनुहुन्छ, उहाँबाट चाहिँ हामीले सम्पूर्ण कुराहरू चाहिँ उहाँबाट हामीले चाहिँ तालिम लिएर एक वर्ष पुनः तालिम लिएर अनि हामीले यतिसम्म आउन सफल भएका छौँ। त्यसले गर्दा उहाँ बाचौँ किलबहादुर गुरुङ गुरुबाउ, मेरो बाचौँ भनेको चाहिँ हाम्रो कान्छा बाबा है, कान्छा बाबा हुनुहुन्छ। उहाँको चाहिँ यसमा एकदम ठुलो then छ, जसले गर्दाखेरि चाहिँ हामी यहाँसम्म आउन सफल भएका छौँ।
हुन्छ, हुन्छ।